सकेसम्म चाहिँ इन्द्रेणीलाई नजिकैबाट निहाल्छु, के अरे पाएँ भने चाहिँ एउटा गीत गाउँछु, नत्र चाहिँ हेरेर भए नि म फर्किन्छु है भनेर म सोलुबाट म बागलुङ गएको हो कि इन्द्रेणीलाई नै इन्द्रेणी आउँदैछ अरे भनेर चाहिँ म त्यसरी गएको थिएँ। अनि त्यहाँ गीत गाउने अवसर पाएँ, केही राम्रो गर्छौ है भन्नुभएको थियो त्यतिखेरै।
कति कति वर्ष अगाडिको कुरा यो?
यो चाहिँ 4 वर्ष अगाडिको कुरा। कृष्ण कँडेल दाजुसँग चाहिँ दोहोरी गाउने अवसर पाएँ। अनि त्यो दोहोरी गाए पश्चात चाहिँ अब दाजुलाई कस्तो लाग्यो होइन, त्यसपछि दाजुले चाहिँ अब फर्स्ट टाइम गएको थिएँ नि त मैले त्यसरी स्टेजमा। ताकिहाल्यौ नजरको गोली, हेर्न बाध्य भए म नबोली, दिनलाई घाम रातलाई जुन, बस्यो माया हुन कि नहुन।
त्यहाँ गइसकेका धेरै कलाकारहरूले जग्गा किने, घर किने भन्ने गर्छन् होइन? तपाईँ त त्यसै पनि 5-6 महिना बस्नुभयो, केही छ त्यो सम्पत्तिहरू जोड्नुभयो?
अब के भनौँ,
छ भने भन्नुहोस्, नत्र ओके सोचमा हुनुहुन्छ
सोचमा चाहिँ अब सोचमा। त्यसपछि मैले पहिलो महिनाको तलबले चाहिँ मैले सबैजनालाई मैले के के हुन्छ मैले सबैजनालाई एक एकवटा चिनो किनिदिएको थिएँ अनि सबैलाई लगिदिएको थिएँ कि त्यो चाहिँ एकदमै धेरै याद आउँछ मलाई अहिले पनि।
भनेको त
कस्तो अर्कै, तर हुन त आफ्नै टिम हो नि त होइन, गरिराखेको सबैजना अब चिनजानकै सबैजना एउटै ग्रुपमा काम गरिरहेको हो, सब नयाँ नयाँ भन्दा नि कस्तो अर्कै लाग्दो रहेछ कि त्यो मनमा अर्कै है, अब सबैजना कस्तो अर्कै फिल भएको थियो मलाई।
सब नयाँ देखियो।
एकदम स्पेसल बोयफ्रेन्ड चाहिँ हुनुहुन्न, तर चाहिँ अब तपाईँ जस्तो अब तपाईँ पनि बोयफ्रेन्डमै पर्नुभयो नि त।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग को हुनुहुन्छ भनेर तपाईँले सुरुवातको केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो अनि हाम्रो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। तपाईँको धेरै समयको प्रतीक्षा हो यो अन्तर्वार्ता हेर्नका लागि तपाईँलाई धेरै कोसिस पनि गर्नुभयो र मैले पनि एकदमै धेरै कोसिस गरेँ उहाँसँगको कुराकानी यहाँ प्रस्तुत गर्न। हुन त मैले योभन्दा अगाडि एउटा अन्तर्वार्ता रेकर्ड गरेको थिएँ भीम पौडेल र उहाँसँगको कुराकानी, तर संयोगवश त्यो अन्तर्वार्तामा आवाज नआइसकेपछि मैले प्रस्तुत गर्न सकेको थिइनँ। तर आज एउटा संयोग त्यस्तो मिल्यो जोसँग नयाँ गीत पनि बजारमा आयो र जसको साङ्गीतिक यात्रा एकदमै फराकिलो बन्यो, अझै चर्चामा आउनुभयो र त्यो इतिहास फेरि दोहोऱ्याउन सकियो, उहाँको बारेमा धेरै बुझ्न पनि सकियो र त्यो अन्तर्वार्ता विशेष अन्तर्वार्ताको रूपमा प्रस्तुत गर्दैछु। आज मसँग चर्चित गायिका इन्द्रेणी टिमकी एक सदस्य पनि हुनुहुन्छ र विशेष गरी नेपाली लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा विगत लामो समयदेखि लाग्दै आइराख्नु भएकी गायिका खिमा रोक्का मगर हुनुहुन्छ। उहाँको नयाँ गीत र उहाँको जीवनसँग जोडिएर आज केही कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, तपाईँको मनको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै लाग्छौँ कुराकानीतर्फ। खिमाजी, स्वागत छ लालीगुराँस.कममा, सँगै फेरि ब्याक हुनुभएको नेपालमा।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरी जति पनि लालीगुराँस.com युट्युब च्यानललाई देश तथा विदेशमा बसेर हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु।
कस्तो रह्यो तपाईँको युकेको यो 4 महिनाको बसाइ?
एकदमै राम्रो। मैले यति धेरै उहाँ गएर नेपालीहरूको माया पाउँछु भनेर मैले कल्पना नि गरेको थिएन र मैले सोचेभन्दा धेरै उहाँहरूको साथ सपोर्ट अनि माया पाएँ। अनि एकदमै धेरै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई युकेसम्म जाने अवसर दिनुहुने चाहिँ ग्लासगो नेप्लिज एसोसिएसनका अध्यक्ष छविलाल अर्याल दाजु, अनि त्यसै गरी मेरो आफ्नै शेखर अङ्कल हुनुहुन्छ, अनि त्यसपछि सागर खत्री दाजुलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी म युके रहन्जेल मलाई जति पनि सङ्घ संस्थाहरूले मलाई कार्यक्रम गरेर बोलाउनु भयो उहाँहरूलाई नै एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै विशेष त अझै मेरो युके बसाइलाई अझै धेरै सहज बनाइदिनु हुने चाहिँ मेरो प्यारी दिदी, साथ सहयोग सपोर्ट त सबैले गर्नुभयो, अझ विशेष रूपमा उहाँले चाहिँ आफ्नै घरमा राखेर छोरी जसरी है हरेक कार्यक्रमहरूमा आफूले भ्याएसम्म पुर्याउने ल्याउने गर्नुभएको एकदमै शिला थापा दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि सम्पूर्णलाई एकमुष्ट रूपमा उहाँहरूलाई सम्झना गर्न चाहन्छु।
भनेपछि तपाईँको युके बसाइ जस पारिवारिक बसाइ जस्तो भयो 4 महिना।
हजुर, एकदमै एकदमै पारिवारिक। मैले सोचेको पनि थिएन त्यति धेरै माया पाउँछु, साथ सपोर्ट पाउँछु भनेर चाहिँ मैले।
अब म थोरै तपाईँको साङ्गीतिक जीवनसँग आज चाहिँ म धेरैको प्रश्न र धेरैको चाहिँ म प्रति उठेको त्यो प्रश्नहरूलाई पनि मेट्नका लागि अझ यसरी भनौँ, खिमाजी मैले ल्याएन भन्ने खालको धेरै मलाई प्रश्न उठ्ने होइन, केही तपाईँहरू बिचको विवाद छ कि क्या हो भनेर कमेन्ट आइराख्दाखेरि चाहिँ मैले त्यो विवाद होइन, खिमाजी चाहिँ युके भएर हो भन्ने त्यो प्रुफ गर्नका लागि पनि आज तपाईँलाई यो विषयमा अलिक विशेष रूपमा जोडेको छु। र यो तपाईँको जीवनको एउटा विशेष अन्तर्वार्ता होस्, तपाईँको जीवनका धेरै कुराहरूमा कोट्याउने कोसिस पनि गर्छु। त्यो समयमा जस्तो तपाईँको 4 महिना चाहिँ इन्द्रेणीलाई कसरी मिस गर्नुभयो?
एकदमै धेरै मिस हुँदो रहेछ, किनकि अब युकेमा त कार्यक्रम हुने भनेको शनिबार, शुक्रबार, शनिबार, आइतबार अनि सोमबार पनि हुन्थ्यो प्राय। त्यतिखेर चाहिँ अब कार्यक्रममै व्यस्त भइन्थ्यो, नत्र त अरू दिन त्यो घुमघाम गर्नुलाई पनि अब विदेशको ठाउँ हो है, सबैजना बिजी हुनुहुन्थ्यो। अनि त्यसपछि त्यतिखेर चाहिँ खाली टाइममा चाहिँ मैले हरेक मेरो समयलाई चाहिँ इन्द्रेणी नै हेरेर एकदमै बिताउँथेँ। र अनि त्यसपछि एकदमै धेरै अझ मिस त कति बेला हुँदो रहेछ भने अब यहाँ त सबै लाइभ बाजागाजामा सबै ग्रुपमा प्रोग्राम गरिरहेको बानी नि त, अनि त्यहाँ चाहिँ अब ट्र्याकमा गाउनु पर्यो। अनि त्यसपछि अब दोहोरीहरू गाउने भनिसकेपछि अब त्यस्तो अब कि त मादलहरू मात्रै हुन्छ अनि हार्मोनियमहरू हुन्छ, तर यसरी ग्रुपमा गाएर हिँडेको अनि त्यहाँ त्यतिकै मादल अनि हार्मोनियम मात्रै बजाएर गाउँदा चाहिँ कस्तो खल्लो महसुस हुँदो रहेछ क्या आफूलाई। अनि त्यतिखेर चाहिँ एकदमै धेरै मिस गर्थेँ, लाइभ दोहोरी गाउँदा चाहिँ एकदमै धेरै मिस गर्थेँ मैले इन्द्रेणी टिमलाई चाहिँ सम्पूर्णलाई।
कतिको जस्तो कृष्ण दाईहरूले बिचमा पनि अलि चाँडो आउनु पर्यो, खिमा बहिनी इन्द्रेणीमा चाहिँ तपाईँको खोजी अलि बढी भयो, दर्शकहरूको कमेन्टमा पनि खिमा खोइ भनेर आइराख्दाखेरि चाहिँ त्यो हुने भयो भन्ने खालका कमेन्टहरू तपाईँलाई आउँथ्यो कि आउँदैन थियो? दाईबाट चाहिँ कतिको छिटो आउनु पऱ्यो भन्ने खालका चाहिँ मेसेजहरू आउँथ्यो?
आदरणीय दाजु कृष्ण कँडेल दाजुलाई त मैले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदम सम्मान गर्न चाहन्छु, किनकि उहाँहरूको साथ अनि सपोर्टले गर्दा यो ठाउँमा छु म। अनि उहाँ दाजुको चाहिँ त्यति धेरै त्यो चाहिँ थिएन, अब चान्स पाएको बेलामा विदेश गएको छौ अलि राम्रै गरेर आऊ त्यस्तो भनेर भन्नुहुन्थ्यो।
ए भनेको उल्टो सपोर्ट भयो तपाईँको लागि।
हजुर, मलाई उल्टो सपोर्ट गर्नुभयो। अनि त्यसपछि दाइबाट चाहिँ त्यस्तो सपोर्ट भयो। अनि बरु मलाई जति माया गर्नुहुन्छ दर्शकहरूले, उहाँहरूले चाहिँ भन्नुभयो धेरै, तपाईँले इन्द्रेणी छोडेको हो, किन यति धेरै ग्याप भइसक्यो, तपाईँ इन्द्रेणीमा आउनुहुन्न, किन त्यहाँ नराम्रो भएको भनेर धेरै मलाई म्यासेजहरू आउँथ्यो। अनि त्यसपछि मैले फोटोहरू अनि केही स्ट्याटसहरू पोस्ट गरे पनि उहाँ त्यही कमेन्ट गर्नुहुन्थ्यो क्या उहाँहरूले, तपाईँले इन्द्रेणी छोड्नु भयो किन नआउनु भयो भनेर हरेक उहाँहरूले फेसबुकमा मैले फोटोहरू स्ट्याटसहरू पोस्ट गरेपछि कमेन्टमा अनि त्यसै गरी म्यासेजहरूमा पनि धेरै उहाँहरूले एकदमै सोधिराख्नुहुन्थ्यो। अनि म उहाँहरूलाई चाहिँ मैले कार्यक्रमको सिलसिलामा युकेतिर छु, म अब केही समयपछि फर्किन्छु अनि फेरि निरन्तरता हुन्छ मेरो इन्द्रेणीमा भनेर मैले जानकारी गराउँथेँ। अनि फेरि पनि यति भइसक्यो, यति उहाँहरूले गनेर बस्नु हुँदो रहेछ क्या है कोही कोहीले चाहिँ। अनि त्यसपछि यति महिना भइसक्यो, अब यतै घर जम गरेर बस्नुभयो कि क्या भनेर हरेक उहाँहरूले म्यासेज गरेर मलाई एकदमै सोधिराख्नुहुन्थ्यो। अनि एकदम खुसी पनि लाग्थ्यो, मलाई एकदमै माया गर्नुहुने एकदम दर्शक श्रोताहरू पनि हुनुहुँदो रहेछ भनेर म एकदमै खुसी हुन्थेँ। उहाँहरूको एकदम धेरै साथ सपोर्ट छ जे होस् सबैजनाको, अनि एकदमै खुसी।
त्यहाँ पुगिसकेपछि तपाईँको जीवनको एउटा केही परिवर्तन का क्षणहरू पनि सुरुवात भयो होला। युकेभन्दा बाहेक अन्य कुनै देश घुम्नु भएको थियो त्योभन्दा अगाडि?
म फर्स्ट टाइममा चाहिँ यो के अरे कोरियामा चाहिँ त्यतिखेर नेपालमा दसैँ तिहारको जस्तै बिदा हुने जस्तै त्यता त्यो समय हुँदो रहेछ। अनि त्यतिखेर प्रोग्राम थियो, त्यतिखेर गएको थिएँ। अनि फेरि त्यस पछाडि चाहिँ म ओमनमा गएको थिएँ मगर दिवसमा पोहोर। अनि त्यसपछि युके हो, अनि त्यस पछाडि चाहिँ अस्ट्रेलिया गएँ।
अस्ट्रेलिया पनि युकेबाट सजिलैसँग जानुभयो है।
हजुर हजुर,
कस्तो रह्यो अस्ट्रेलियाको बसाइ चाहिँ?
अस्ट्रेलिया पनि एकदमै राम्रो भयो।
यो 4 महिनामा युके र अस्ट्रेलिया घुम्नुभयो कि 1 महिना थप्नुभयो त्यहाँ?
अझ 4 महिना नि होइन, 4.5 महिना हो युके बसाइ चाहिँ। अनि त्यस पछाडि चाहिँ अस्ट्रेलियामा चाहिँ 2 हप्ताको बसाइ भयो अस्ट्रेलियामा चाहिँ।
भनेको यो 5 महिना तपाईँको युके र अस्ट्रेलियामा व्यतीत भयो होइन?
हजुर हजुर।
ओके, अब म थोरै तपाईँको जीवनको केही उतारका क्षणहरूलाई पनि सम्झिन्छु, तर त्योभन्दा अगाडि दर्शकलाई जानकारी गराइहालौँ, तपाईँले र तेजस रेग्मीले गाउनुभएको नयाँ गीत बजारमा आएको छ, गीतको के छ प्रतिक्रिया?
एकदमै राम्रो आएको छ प्रतिक्रिया। सबैजनाले अलिक फरक खालको भिडियो गर्नुभएछ, गीत पनि एकदमै टिपिकल खालको छ, तर भिडियो चाहिँ त्यस्तो गीत अनुसार चाहिँ भएन है भनेर एक दुईजनाले चाहिँ मलाई कमेन्ट पनि गर्नुभएको छ, सल्लाह सुझाव पनि दिनुभएको छ। म त्यसलाई एकदमै सहर्ष स्वीकार्न चाहन्छु, किनकि हामीले गीतले भनेअनुसार भिडियो दिन सकेका छैनौँ, तर एकदमै सबैजनाले मन पराइदिनु भएको छ। एकदमै खुसी छु। तेजस रेग्मी दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि यस गीतमा जोडिनु भएको छ सम्पूर्णलाई एकदमै सम्मान अनि हस् हुन्छ।
एक टुक्का गाइदिनुहोस्।
ताकिहाल्यौ नजरको गोली, हेर्न बाध्य भए म नबोली, दिनलाई घाम रातलाई जुन, बस्यो माया हुन कि नहुन, दिनलाई घाम रातलाई जुन, बस्यो माया हुन कि नहुन, बस्यो माया हुन कि नहुन। Thank you.
Okay, जुनलाई घामा के के हो, रातलाई होइन, दिनलाई घामा रातलाई जुन, बस्यो माया हुन कि नहुन है।
जुन दिनलाई किन हुन।
ओके, यो गीत तपाईँले अगाडि पनि स्टेजमा गाइराख्नुहुन्थ्यो?
यो गीत चाहिँ खासमा चाहिँ 2 वर्ष अगाडि अडियो तयार भएको गीत हो। अनि त्यसपछि म हरेक स्टेज प्रोग्रामहरूमा म यो गीत गाएर हिँड्थेँ र अहिले चाहिँ फेरि अलि फेरि रेकर्ड गरेर अनि त्यसलाई चाहिँ भिडियो गरेको हो।
ओके, भनेको पहिला रेकर्ड भयो तर बिचमा त्यो गीत बजारमा ल्याउनु भएन, के भयो, अहिले आएर तपाईँले यही गीतलाई बजारमा ल्याउनु।
हजुर हजुर, त्यही।
अहिले अलि अलि कमाउने भइसकेपछि खिमाले आफ्नै एल्बम निकाल भन्ने पनि भयो।
हजुर, अझ कतिले कमेन्टमा भन्नुभएको छ युकेमा कमाएको पैसा त्यहाँ गएर खर्च गर्नुभएको रहेछ, भिडियो चाहिँ राम्रै गर्नुभएको रहेछ भन्नुभएको छ।
ए हो र, साँच्चै त्यो युकेकै पैसालाई ल्याएर यता खनाउनु भएको हो?
अब संजोग त्यस्तै पर्यो। अब
तपाईँ फेरि युके फर्किने सम्भावना छ?
त्यस्तो अब उहाँहरूको एकदम दर्शकहरूको फेरि पनि माग भयो भने त म फेरि पनि जान सक्छु। हजुर।
ओके, अब म थोरै तपाईँको जीवनको त्यो क्षणहरूलाई अघिदेखि सम्झिन्छु सम्झिन्छु भन्दै गर्दाखेरि सधैँ हामी विगतभन्दा पनि अहिलेको वर्तमानसँग केन्द्रित रह्यो, अब विगतसँग जोडिन्छु। तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ बागलुङ जिल्लाको अर्गल गाविस अनि त्यसपछि अर्गल गाविस 2 सिलेमा भएको हो। अहिले चाहिँ ताराखोला गाउँपालिका 2।
बागलुङ भन्ने बित्तिकै धेरै चर्चित कलाकारहरूको जन्मभूमि, बसन्त थापादेखि लिएर होइन, हाम्रो विष्णु खत्रीदेखि लिएर कुलेन्द्र विश्वकर्मादेखि लिएर आज आएर खिमा रोक्कासम्म होइन? मैले कुनै नाम बिगारेँ?
हजुर।
ठाउँको नाम बाटो कुनै कलाकारहरू हुनुहुन्छ?
कुलेन्द्र दाजु चाहिँ हजुर अलि पर्वतको हुनुहुन्छ कि?
कुलेन्द्र दाइ चाहिँ अलि पर पर्नुभयो होइन, पर्वतको।
हजुर हजुर
ओके, जे होस् तपाईँहरूको एउटै धौलागिरी अञ्चलै त पर्यो।
हजुर, धौलागिरी अञ्चलै पऱ्यो, तर मभन्दा नि एकदमै धेरै अग्रजहरू हुनुहुन्छ र मेरै सर्कलका नि एकदमै धेरै धेरै राम्रो राम्रो भाइ बहिनीहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई जति हुनुहुन्छ सम्पूर्णलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू एकदमै
कतिको गर्व लाग्छ जस्तो ती चर्चित कलाकारहरू आज लोकदोहोरीको इतिहास रचेका कलाकारहरू, प्रकाश सपुतको पनि जन्म त्यही ठाउँमा भएको छ होइन? जे भए पनि अहिले गलबन्दी गीत नम्बर 1 मै मान्छन्, सालकोपातको टपरी गीत नम्बर 1 मै मान्छन् दर्शकहरूले। ती गीतका सृजनाकारहरू कलाकारहरू त्यो ठाउँमा जन्मेका छन्, त्यही ठाउँको गायिका म भनेर तपाईँले भन्नु होला नि काहीँ कतै, त्यो गर्व चाहिँ कति गर्नुहुन्छ त्यो ठाउँमा?
एकदमै धेरै गर्छु नि, त्यो जसले पनि गर्ने कुरा हो। म पनि एकदमै धेरै गर्व गर्छु र उहाँहरू सम्पूर्णलाई अग्रजहरूलाई एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको सृजनाले गर्दा है देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। एकदमै धेरै गर्व गर्छु मैले।
ओके, अब तपाईँको बागलुङमा चाहिँ के थियो पारिवारिक अवस्था, कतिको सहज थियो? खिमाजी बागलुङमै बसेर पढ्नुभयो कि या अन्य कुनै ठाउँ पुग्नुभयो?
मैले चाहिँ एसएलसी चाहिँ गाउँमै अर्गलमै दिएँ, अर्गल मावेबाट दिएँ। अनि त्यसपछि म एसएलसी सकाएपछि चाहिँ मेरो चाहिँ अरू पढाइ चाहिँ अन्यत्रै ठाउँ भयो। अन्यत्रै भन्नाले मेरो मम्मी बुवा चाहिँ सोलुखुम्बुमा बस्नुहुन्थ्यो।
के
सानो तिनो व्यवसाय थियो बुवाको पहिले चाहिँ, अहिले चाहिँ अब त्यो व्यवसायलाई बिस्तारै अब चाहिँ बिस्तारै अब के गर्नु, अब बन्द गर्दै हुनुहुन्छ।
बन्दै गर्दै
त्यही व्यवसाय थियो। अनि त्यही भएर म चाहिँ +2 चाहिँ सोलुखुम्बुमा पढेको थिएँ।
ओके, भनेको बुवा मम्मीको पहिल्यैदेखिको व्यवसाय त्यहाँ थियो कि पछि जानुभयो?
मैले तिन चार क्लासमा पढ्ने बेला जानुभएको, अनि त्यतै त्यतै बस्नुभयो अनि त्यतै हुनुभयो।
अहिले तपाईँहरू सोलुखुम्बुवासी हुनुभयो कि या बागलुङ्गेवासी नै हुनुहुन्छ?
बागलुङै बासी नै हो, तर बसोबास चाहिँ अब बुवाहरू उतै हुनुहुन्छ, सोलुमै हुनुहुन्छ।
हजुर, भनेको सोलुमा बुवा मम्मी बसेको भएर चाहिँ अब तपाईँहरू जन्मभूमि बागलुङ भए पनि कर्मभूमि चाहिँ सोलुखुम्बुलाई बनाउनु भएको छ।
हजुर हजुर।
ओके, अब यो थोरै कुराकानीलाई अझै लम्ब्याउँछु म, तर विशेष बनाउँछु। तपाईँ 4 कक्षामा पढ्दाखेरि बुवा मम्मी उता जानुभयो भन्नुभयो, अनि बुवा मम्मीहरूको चाहिँ याद आउन थियो तपाईँ घरमा बस्दाखेरि?
आउँथ्यो, किन नआउने। फेरि म चाहिँ कस्तो भयो भनेपछि अब बाजे बोजूहरू, दाइ भाउजू, ठुलो मम्मीहरू, अनि त्यसपछि ठुलो बुवाहरू सबै फ्यामिलीसँगै बसेँ नि त। अनि त्यसपछि त्यस्तो त्यो भएन, तर बुवा चाहिँ त्यतिखेर जानुभयो, मम्मी चाहिँ अलिक पछाडि जानुभयो। म अलि ठुलै भएँ, म 6-7 क्लासमा पढ्ने बेला होला। तर हामीलाई अब बिदाहरू हुने बेलामा हामीलाई उहाँ लैजानुहुन्थ्यो।
जानु
अनि यता फेरि अनि हाम्रो इक्जामहरू सकेपछि अनि फेरि यतै इक्जामहरू दिएर जान्थ्यौँ। अनि त्यसपछि त्यो समयमा अनि बस्थ्यौँ, अनि फेरि यता फर्केर अनि फेरि यतै बस्थ्यौँ।
हिउँ खेल्न चाहिँ जानुहुन्थ्यो बेला बेलामा?
हिउँ चाहिँ अब मेरो त यता बागलुङ पनि माथि लेकतिरै पर्छ नि त, त्यसपछि अनि हिउँ चाहिँ यता बागलुङमा पनि खेलिन्थ्यो, त्यता गएर नि खेलियो।
ए हजुर, है।
हजुर।
अब अहिलेको परिस्थितिमा तपाईँ इन्द्रेणी कसरी आउनुभयो भन्ने प्रश्न त स्वाभाविक रूपमै रहन्छ। तपाईँको गीत सङ्गीतको पहिलो यात्रा नै इन्द्रेणी हो कि गायिका बनेर पछि आउनु भएको इन्द्रेणी?
कस्तो भयो भन्दा चाहिँ इन्द्रेणी टिम चाहिँ हाम्रो गाउँमा भुसपोल्ने मेला भन्ने हुन्छ होइन हाम्रो अर्गलमा। अनि त्यही कार्यक्रममा चाहिँ इन्द्रेणी टिम जानुभयो होइन। अनि त्यहाँ चाहिँ मैले एउटा गीत गाउने अवसर पाएँ, दाजु कृष्ण कँडेल दाजुसँग चाहिँ दोहोरी गाउने अवसर पाएँ। अनि त्यो दोहोरी गाए पश्चात चाहिँ अब दाजुलाई कस्तो लाग्यो होइन, त्यसपछि दाजुले चाहिँ अब फर्स्ट टाइम गाएको थिएँ नि त मैले त्यसरी स्टेजमा, अनि दाजुले चाहिँ जे होस् मन पराउनु भयो मैले गाएको। अहिले यत्तिको गायो भने साथ सपोर्ट गर्यो भने केही राम्रो गर्छौ है भन्नुभएको थियो त्यतिखेरै।
कति कति वर्ष अगाडिको कुरा यो?
यो चाहिँ 4 वर्ष अगाडिको कुरा।
कतिमा पढ्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ मैले
एसएलसी दिनुभयो?
11मा पढ्थेँ होला, 11, 12 त्यस्तै 11।
त्यही गाउँमा कुन कुन ठाउँमा?
यस्तो भयो अझै त्यो कार्यक्रम चाहिँ कार्यक्रम हुँदैछ भन्ने सुनेर चाहिँ म एकदम फेरि सोलुमा बस्थेँ नि त, सोलुमा गइसकेको थिएँ म त्यतिखेर। अनि म एकदम धेरै इन्द्रेणी हेर्ने नि त, अनि त्यसपछि अनि इन्द्रेणीमा हेरेर अनि त्यसरी त्यो गीत गाउने त्यो देखेपछि चाहिँ यो ठाउँमा गएर गीत गाउन पाएँ त भनेर मैले सोच्थेँ कि। अनि त्यस
ए भनेको कृष्ण कँडेलको टिमलाई भेट्नका लागि तपाईँ सोलुखुम्बुबाट बागलुङ आउनु।
हजुर बागलुङ गएको थिएँ म त्यतिखेर। अनि म सकेसम्म चाहिँ इन्द्रेणीलाई नजिकैबाट निहाल्छु, के अरे पाएँ भने चाहिँ एउटा गीत गाउँछु, नत्र चाहिँ हेरेर भए नि म फर्किन्छु है भनेर म सोलुबाट म बागलुङ गएको हो कि। इन्द्रेणीलाई नै इन्द्रेणी आउँदैछ अरे भनेर चाहिँ म त्यसरी गएको थिएँ। अनि त्यहाँ गीत गाउने अवसर पाएँ। अनि त्यो गीत गाइसकेपछि चाहिँ अनि दाइले त्यस्तो भन्नुभयो। अनि त्यसपछि फेरि म काठमाडौँ आएपछि चाहिँ अनि फेरि म स्टुडियोमा नि गएर गाएँ। अनि त्यसपछि चाहिँ अनि त्यसै त्यसै हुँदाखेरि अनि त्यतिखेर अनि गीतहरू गाएपछि चाहिँ अनि ठिकै छ भनेपछि अनि त्यसरी चाहिँ मेरो इन्द्रेणीमा निरन्तरता हुँदै गयो।
कति हजारदेखिको सुरुवात थियो तपाईँको स्यालेरी त्यहाँ, आज 50,000 पुग्दै गर्दाखेरिको थोरै सम्झना गर्नु।
50।
कि त्योभन्दा बढी छ? मैले चाहिँ अब काहीँ कतै हल्ला चाहिँ अहिले अलि राम्रै पारिश्रमिक दिएर राखिनु भएको छ कलाकारहरूलाई भन्ने कुराहरू आउँछ र सम्भवतः प्रत्यक्ष दोहोरी कार्यक्रममा सबैभन्दा बढी स्यालेरी दिने एउटा टिम पनि इन्द्रेणी हो भन्ने कुरा बाहिर सबैको छाप छ होइन? थोरै भनिदिनुहोस्।
मेरो चाहिँ 15देखि चाहिँ सुरु भयो।
15बाट सुरु भएको, 50भन्दा बढी छ तल?
हजुर। छैन त्यस्तो त्यो नभन्नु मलाई केही पनि।
ए ओके, ल ठिक छ। त्यो जे होस् त्यो सिचुएसनमा छ तपाईँहरूलाई अवस्था एकदम सहज छ इन्द्रेणीमा आइसकेपछि।
हजुर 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 हजुर, एकदमै सहज छ।
कस्तो लाग्थ्यो त्यो पहिलो महिनाको स्यालेरी सम्झिनुहोस् न, कसरी लिनुभएको थियो, कृष्ण दाईले के भन्नुभएको थियो? कतिपय त्यो अवस्थामा पनि इन्द्रेणी चलेको थियो जुन अवस्थामा हामीले थाहा पाएअनुसार होइन, हुन त अहिले पो युट्युब एउटा प्लेटफर्म भयो, केही पारिश्रमिक दिन सहज बन्ने बाटो बन्यो होला होइन। त्यो समयमा त इन्द्रेणी 7-8 वर्ष त बिना आम्दानी उल्टो लगानीमा सञ्चालन भएको कार्यक्रम हो। थोरै सम्झिनुहोस् न पहिलो महिनाको स्यालेरी पाउँदाको त्यो अनुभव।
एकदमै खुसी भएको थिएँ। अनि अब त्यसरी गीत सङ्गीतमा होइन, अनि त्यसरी त्यो तलब पाउँदा अब त्यो व्यक्त गर्नै सक्दैन कि, अनि त्यो तलब पाएपछि चाहिँ एकदमै खुसी भयो। अनि त्यसपछि मम्मीहरूलाई फोन गरेर सुनायो है। त्यसपछि मैले पहिलो महिनाको तलबले चाहिँ मैले सबैजनालाई मैले के के हुन्छ मैले सबैजनालाई एक एकवटा चिनो किनिदिएको थिएँ अनि सबैलाई लगिदिएको थिएँ कि त्यो चाहिँ एकदमै धेरै याद आउँछ मलाई अहिले पनि।
भनेको तपाईँले कमाउनु भएको पहिलो महिनाको तलब बुवा मम्मी आफन्तहरूलाई दिनुभएको।
हजुर, आफन्तहरूलाई त्यो पैसा चाहिँ दिएन, तर म काठमाडौँबाट घर जाँदाखेरि सबैजनालाई एक एकवटा चिज किनेर लगिदिएको थिएँ।
प्रत्यक्ष दोहोरीमा चाहिँ भिड्नुभयो इन्द्रेणीमा आइसकेपछि कतै मैले भनेको प्रतियोगिताहरूमा?
नै, म त्यसरी भिडेन। म पहिले पनि अलिअलि मात्रै त्यसरी गाएर हिँडेँ है। त्यसरी भिड्ने आँटै आएन भनौँ कि अवसर भएन कि खै के भनौँ, आँटै आएन जस्तै होला।
डराउनु भयो पहिला प्रत्यक्ष?
म एकदमै धेरै डराउने अनि लजाउने म एकदमै, त्यही हुनाले नै म एकदमै लाइभ दोहोरीहरूमा भिडिनँ। त्यही भएर अहिले सम्झिँदा चाहिँ भिड्नुपर्ने रहेछ, अलिक केही ज्ञान गुणहरू जानिन्थ्यो होला, केही बुझिन्थ्यो होला भन्ने चाहिँ एकदम लाग्छ त्यस्तो चाहिँ।
तर कम छैन र नि त, खिमा त एकदमै प्रत्यक्ष दोहोरीमा भिडेर खारिएर आएको जस्तो कलाकार लाग्छ भन्नुहुन्छ धेरैले।
होइन, त्यस्तो होइन, त्यो उहाँहरूले त्यत्तिकै भन्नुभयो होला।
ल होइन, मैले त्यत्तिकै किन भन्ने र, आम दर्शकले, आम श्रोताले, आम नेपालीहरूले तपाईँलाई मन पराउनु भयो र त आज देश विदेश घुम्नु भएको छ नि त होइन?
हजुर हजुर, अब अग्रजहरूले अनि त्यसै गरी अहिले समकालीनका साथीहरूले कति राम्रो गाउनुहुन्छ नि त, अनि त्यो हेर्दा चाहिँ मैले उहाँहरूको अगाडि केही गाएन, आउँदैन यस्तो, मलाई पनि यस्तै आयो त जस्तो लाग्छ नि त, अझै मलाई नि जस्तो लाग्छ, तर आफूलाई त्यस्तो लाग्दैन। उहाँहरूले एकदम मन पराइदिनु त्यो एकदमै ठुलो कुरा हो एकदमै। म
तपाईँ कुन बेला चाहिँ अब जस्तो इन्द्रेणीमा जाने बित्तिकै सबै कलाकारहरू चर्चित त भएको छैनन् होइन, अहिले पछिल्लो समयका कलाकारहरू चाहिँ अहिले चर्चित भए, कुन बेला पछि चाहिँ तपाईँ अलि बढी चर्चित हुनुभयो जब इन्द्रेणीले तपाईँलाई चिनाउन थाल्यो?
त्यो चाहिँ कस्तो भयो भन्दा चाहिँ अब पहिले चाहिँ अब हामी विशेष त गाउँठाउँमा जान्थ्यौँ होइन, अनि त्यसपछि स्टुडियोमा नै हुन्थ्यो कार्यक्रमहरू। अझ एकदम धेरै रुचाइदिनु भएको चाहिँ अब ल है खिमाले नि यति राम्रो दोहोरी गाउँदो रहेछ भन्ने चाहिँ कहाँबाट भयो भने चाहिँ दिलीप खड्का दाजु र मैले गाएको थियौँ एउटा रोइला गीत। त्यो गीतबाट चाहिँ सम्पूर्णले एकदमै धेरै माया गरिदिनु भयो। अनि त्यसपछि खिमाले नि यस्तो गाउँदो रहेछ है भन्ने चाहिँ भयो।
इन्द्रेणीको दोहोरी थियो, इन्द्रेणीकै दिलीप सर
हजुर, इन्द्रेणी, हजुर इन्द्रेणीकै दिलीप दाई र मैले गाएको थियौँ एउटा रोइला दोहोरी, रोइलामा चाहिँ दोहोरी गाएको थियो। त्योबाट चाहिँ एकदमै धेरै प्लस पोइन्ट भयो मलाई चाहिँ।
भनेको रोइलाबाट तपाईँलाई विशेष गरी मगर जातिका महानुभावहरूले रुचाउनु भयो।
हजुर, मगर भन्दा पनि सबैले समग्रमा सबैले नै मन पराइदिनु भयो त्यो दोहोरी चाहिँ।
हुन त त्यो एउटा रोइला भन्ने बित्तिकै पश्चिमी एउटा संस्कृति पनि हो होइन, पश्चिमी भेगको, विशेष गरी नेपालको पश्चिमी भेगको संस्कृति भएको हुनाले पनि अलि बढी तपाईँलाई त्यताबाट टच भयो।
हजुर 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 हजुर
अनि त्यसपछिको निरन्तरता तपाईँलाई सबैले सम्झिन थाल्यो।
हजुर। त्यसपछि चाहिँ अब त्यसपछि त्योभन्दा पहिले युट्युबहरू पनि त्यति राम्रो थिएन नि त होइन, युट्युबको कार्यक्रमहरू दोहोरीहरू त्यसरी धेरै चलेको जस्तो मलाई लाग्दैन थियो होइन, अरू अरू च्यानलहरूमा पनि त्यस्तो दोहोरीहरू आउँदैन थियो। अनि त्यसपछि चाहिँ निरन्तरता हुँदै गयो। त्यसपछि चाहिँ एकदमै दोहोरीहरू चाहिँ एकदमै खोजी खोजी हेर्ने अनि जति गायो उति उहाँहरूले हेरेर माया गरिदिने जस्तो चाहिँ लाग्यो मलाई। अनि त्यसपछि निरन्तरता हुँदै गयो अनि गाउँदै गयो अनि त्यसपछि राम्रो भयो भनौँ।
आज जुन स्थानमा पुग्नु भएको छ त्यही कारण छ।
हजुर हजुर, हो एकदम।
कृष्ण दाईलाई कसरी सम्झिनुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत ऐनाबाट थोरै सम्झिनुहोस्, जसको कारण तपाईँ आज यो स्थानमा हुनुहुन्छ।
एकदमै उहाँलाई त एकदमै कोमल मन भएको होइन, दुखी पीडितहरू चाहिँ देख्नै नसक्ने होइन, देखेपछि चाहिँ अब उहाँले खानै केही खाँदै हुनुहुन्छ भने कोही आयो भने नि दिइहाल्नुहुन्छ है। अनि त्यसपछि कोही सहयोग माग्दै आयो भने चाहिँ अब उहाँसँग जति होस् होइन सबै निकालेर दिनुहुन्छ। त्यो तपाईँहरूले पनि देख्नु भएको छ सम्पूर्ण एकदमै सहयोगी भावना भएको एकदमै त्यो भनेर चाहिँ एकदम सम्मान गर्न चाहन्छु। एकदम कसैको दुःख पीडाहरू देख्नै नसक्ने आफूलाई। हजुर
तपाईँलाई चाहिँ त्यसले कतिको असर पार्थ्यो या सहज पार्थ्यो, जस्तो जुन समयमा दाइले बोलाउँदाखेरि पनि कहिलेकाहीँ जान नपाउँदाको त्यो परिस्थितिहरू बन्थ्यो होला नि?
त्यो हुन्थ्यो कहिलेकाहीँ। त्यो हुँदा चाहिँ अब त्यही हो, अब आफूले मैले भ्याएको बेलामा अब त्यो कोही कोही बेला त्यस्तो भयो भने आफ्नो इमर्जेन्सी कामहरू त्यस्तो भयो भने चाहिँ छुट्ने हो इन्द्रेणीमा होइन, नत्र चाहिँ म अब निरन्तरता नै छु, मैले गरिरहेकै छु। त्यो हुँदा चाहिँ अब त्यही हो, अब दुःख त लाग्छ नै, अब त्यो दुःख लागे पनि त्यही हो, मैले टाइम दिएकै छु। अब कोही कोही बेला त्यस्तै हुन्छ, त्यही नै हो।
तपाईँलाई एकदम मिस हुने समय या अलिकति अलि बढी होइन, मैले चाहिँ अलि लामो समय व्यतीत गर्दा जब इन्द्रेणी चाहिँ नयाँ भइसकेछ भन्ने अनुभव त सायद यो 6 महिना 5-6 महिनाको अवधिले त गरायो,
हो, एकदमै गरायो, किनकि अब सबैजना कस्तो अर्कै, तर हुन त आफ्नै टिम हो नि त होइन, गरिराखेको सबैजना अब चिनजानकै सबैजना एउटै ग्रुपमा काम गरिरहेको हो।
तर सब नयाँ देखियो।
सब नयाँ नयाँ भन्दा नि कस्तो अर्कै लाग्दो रहेछ कि त्यो मनमा अर्कै है, अब सबैजना कस्तो अर्कै फिल भएको थियो मलाई।
कति दिनसम्म तपाईँलाई नौलो लाग्यो आफू बसेको स्टुडियो फेरि फर्किँदा?
त्यही हो, 2-4 दिन चाहिँ अलिक फरकै लाग्यो, त्यसपछि चाहिँ अब पहिले जस्तै नर्मल, अब सबै घुलमिलहरू त्यस्तो सबै भइहाल्यो नि त, अनि त्यसपछि अनि सबै नर्मल भयो 2-4 दिन।
त्यसले गर्दा तपाईँलाई अहिले एक्टिभ हुन त्यति गाह्रो भएको छ।
हजुर हजुर हो।
अब तपाईँका केही गीतहरू लगातार सुन्छौँ, यो मात्र हो कि पहिला पनि गाउनुभएको छ? कतिवटा जति गीत एल्बम गर्नुभएको छ?
एल्बम चाहिँ मेरो आफ्नै चाहिँ 5वटा जति छ, अनि अरू अरूको गीत गाएर अरू अरूको नि गाइदिएको छु। त्यही हो, 15-20वटा जतिमा आवाज दिएको छु होला। मेरो आफ्नै चाहिँ त्यही हो, 6-7 5वटा चाहिँ एल्बमै छ, तर अरू अरू नि अडियोहरू रेकर्ड गरिसकेको छु, अब भिडियोहरू गर्नलाई चाहिँ बाँकी छ।
भनेको तपाईँको आफ्नो एल्बम पनि राम्रै रहेछ, 4-5वटा रहेछ, अरूको एल्बममा पनि गाउनुभएको रहेछ।
हजुर हजुर हो।
तपाईँको आफ्नो एल्बमलाई सहज लाग्यो कि अरूको एल्बम गाउन सहज?
त्यो त अब गाउन त अब सबै नै सहज नै हो होइन, त्यसरी गाइन्छ, तर आफ्नो गर्नुलाई चाहिँ अब गाह्रो छ नि त है। अब अडियो मात्रै गरेर भएन, भिडियो गर्नु पर्यो, अनि त्यही भएर आफ्नो गर्नको लागि अब अलि गाह्रै हुन्छ जस्तो लाग्छ।
खर्च बढी खर्चले गर्दा चाहिँ अरूको गीत गाउन सजिलो तपाईँको अनुभवमा होइन?
हजुर हजुर हो त्यो।
ओके, तपाईँका केही गीतहरू सुनाइदिनुहोस् न, तपाईँको आफ्नै पनि अनि अरूको गीत पनि सुनाउला।
मैले चाहिँ फर्स्ट टाइममा मैले रेकर्ड गरेको गीत चाहिँ एकदमै मेरो पञ्चेबाजाको गीत आदरणीय दाजु बसन्त थापा दाजुको लय शब्दमा र उहाँले र मैले नै गाएको यो गीत चाहिँ धेरैले मन पराइदिनु भएको थियो। खिमा रोका मगर भनेर चिनिन चाहिँ यो गीतले नै धेरै प्लस गरेको थियो मलाई है। म त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। बाहिर झरी लागे पनि, बाहिर झरी लागे पनि मनमा लाग्यो घाम, नाच्न गाउन जानेको नि आज लाग्यो काम, आलु मिठो तारा खोलाको, हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको नारायण, मर्ने चोलाको, के भर छ र मर्ने चोलाको नारायण, मर्ने चोलाको। Thank you.
यो तपाईँको पहिलो गीत थियो कि
हजुर, मेरो पहिलो गीत मैले आफै लगानी गरेर गरेको गीत हो, बसन्त थापा दाजुसँग उहाँकै लय शब्दमा।
तपाईँले कसले गाउनुभएको थियो? बसन्त थापा। भनेको बागलुङ्गेसँगै काम गर्नुभयो पहिलो गीत होइन?
हजुर, मेरो फेरि यो आलु मिठो ताराखोला भनेपछि ताराखोला चाहिँ मेरो गाउँ पर्छ कि, त्यही भएर गाउँलाई नै समेटेर, अनि आलु पनि एकदमै हाम्रो गाउँमा गाउँको आलु भनेपछि एकदम प्रख्यात छ कि यता त्यो ताराखोले आलु, अनि त्यही भएर अनि त्यसैलाई मैले बसन्त दाजुलाई चाहिँ अब मेरो गाउँठाउँलाई समेटेर एउटा गीत गर्नुपऱ्यो दाजु हजुरसँग भनेपछि उहाँले एकदमै मेहनत गरेर हजुर इन्द्रेणी आएको एक वर्ष पछाडि गाएको गीत हो।
ताराखोला आलु होइन? तपाईँ इन्द्रेणी आइसकेपछि गाउनुभएको ए भनेको तपाईँ त गायिका भएर आउनुभयो होइन रहेछ होइन?
गायिका भन्नाले नि अब के भनौँ,
गायिका बन्न आउनुभयो तर इन्द्रेणीले तपाईँलाई गायिका बनाइदियो।
हजुर, त्यो पनि हो। अनि त्यसपछि अब मैले लगातार इन्द्रेणी बाहेक पनि मैले आफ्नो एल्बमहरू गर्दै गएँ। त्यही नै हो अब सबै कुरा मिक्स मार्क्स।
तपाईँको लगानी पहिलो भएको गीत त्यो थियो कि तपाईँले अझै पनि खुलाउन नचाहनु भएको हो, या मैले सोध्न अलिकति मिस्टेक गरेँ जस्तो पनि लाग्यो? तपाईँको लगानीको गीत चाहिँ त्यो भयो हो पहिला, त्योभन्दा अगाडि पनि गीत आएको थियो तपाईँको?
हजुर हजुर। अरू गीत चाहिँ मैले एउटा दाजुको गीत गाएको थिएँ त्योभन्दा अगाडि चाहिँ, आँखै गाजलु भन्ने गीत चाहिँ मैले गाएको।
त्यस भए तपाईँको जीवनको दोस्रो गीत त्यो भयो होइन?
हजुर हजुर
पहिलो गीत तपाईँको लगानीको पहिलो गीत भयो, तर गीतै पहिलो चाहिँ होइन त्यो।
हजुर हजुर हजुर, मेरो लगानीको अनि मेरो आफ्नै गीत चाहिँ त्यही भयो। त्योभन्दा अगाडि चाहिँ एउटा आँखै गाजलु भन्ने चाहिँ मैले खगेन्द्र विश्वकर्मा दाजुको गीतमा चाहिँ मैले आवाज भरेको थिएँ।
भनेको खगेन्द्र विश्वकर्माजी जो इन्द्रेणीकै वाद्यवादक हुनुहुन्न, अर्को खगेन्द्र?
के अरे अर्को उता धौलागिरी एफएममा कार्यरत हुनुहुन्थ्यो उहाँ।
ओके, मैले चिने हो, अर्को खगेन्द्र, दुईजना हुनुहुन्छ, त्यही भएर म पनि झुक्केँ।
हजुर हजुर
ओके, अब हामी अर्को गीत सुन्छौँ तपाईँको मुखबाट, कुन गीत सुनाउनुहुन्छ?
हजुर हजुर। अर्को गीत चाहिँ अब कुन सुनाऊ भनेपछि मेरो एकल गीत मैले रेकर्ड गरिराखेको छु होइन, अडियो तयार भइसकेको छ।
ओके
त्यसको चाहिँ अब भिडियो चाहिँ अब हुन बाँकी छ, अब भएपछि युट्युबमा आउनेछ। त्यही गीत गाउन चाहन्छु। यो गीतको चाहिँ लय चाहिँ पूर्ण कँडेल दाजुले गर्नुभएको छ, तपाईँले चिन्नुहुन्छ, र शब्द चाहिँ दिलीप खड्का दाजुको छ। म त्यही गीत गाउन चाहन्छु। हे नाना थरी देखायो सपनी, देखायो सपनी, हो विश्वास गर्ने उस्तै हो म पनि, न कसैको हुने बनायो। हो जीवनभरि साथ दिन्छु भन्नेले आज एक्लै रुने बनायो। हो जीवनभरि साथ दिन्छु भन्नेले आज एक्लै रुने बनायो। Thank you.
Okay, तपाईँको यो एकल लोकगीत भनौँ।
हजुर हजुर।
ओके, लोकगीतमा पनि तपाईँको अलिकति फ्युजन गरेका गीतहरू धेरै चल्छ त्यहाँको होइन, विशेष गरी लोकपञ्चे बाजाका गीतहरू बढी चल्ने ठाउँ तपाईँको। तपाईँले स्कुलमा चाहिँ गाउनुहुन्थ्यो कि?
म एकदमै गाउन चाहिँ खोज्ने, तर म लजाएर गाउनै सक्दिनँ थिएँ कि। ल म यति
अनि तपाईँ अहिले पनि लजाउनुहुन्छ जस्तो म्याक्सिमम् हामी इन्द्रेणीमा पनि देख्ने हो भने तपाईँलाई त नामै राख्यो होला नि एउटा लजावती भनेर राख्यो होला नि जस्तो लाग्छ होइन। त्यो भनेको अलिकति लजाउने, अलिकति अलिक सिम्पल स्वभाव भएकी खिमा भनेर पनि भन्छन् होइन। तपाईँले चाहिँ त्यसलाई स्थापित गरिराख्नु भएको छ अझै त्यसो भए?
एकदमै अलि म सबैसँग एकदमै खुलेर बोल्न होइन, अलि झ्याप्पै म सक्दिनँ होइन। अनि त्यसपछि अनि त्यही भएर म एकदमै अहिले चाहिँ बरु अब बिस्तारै अलि त्यो लाजहरू हट्दैछ भन्दा पनि अब के भनौँ होइन, न त म पहिले चाहिँ एकदमै लजाउने, म एकदमै गीतहरू गाउन एकदमै मलाई मनपर्ने, अनि त्यसपछि सबैको अगाडि चाहिँ म नगाउने, अनि एफएममा फोन गरेर चाहिँ कसैले देख्दैन नि त। म एफएममा चाहिँ फोन गरेर एकदम धेरै गीत गाउँथेँ कि एफएममा चाहिँ।
जित्नुहुन्थ्यो?
जित्नुभन्दा नि त्यस्तो जित्नेहरू त्यस्तो हुँदैन थियो, त्यो दोहोरी कार्यक्रमहरू नै हुन्थ्यो नि त, लोकदोहोरीको कार्यक्रमहरूमा चाहिँ म एकदमै फोन गरेर चाहिँ म गाउँथेँ त्यसरी चाहिँ।
मजाले दोहोरी खेल्नुहुन्थ्यो त्यसो भए?
हजुर, म त्यसरी फोन गरेर।
टुक्का फर्काउने दोहोरी नै गर्नुहुन्थ्यो त्यहाँ?
हजुर, एकदमै धौलागिरी एफएम, सयपत्री एफएमहरूमा कार्यक्रमहरू आउँथ्यो।
स्काई बज्छ होइन है?
हजुर हजुर, स्काई एफएम हजुर। के अरे धौला अझ मैले एकदम धेरै गाउने भनेको चाहिँ सयपत्री र धौलागिरीमा आउने लोकदोहोरीमा चाहिँ मैले प्राय जहिले पनि मैले भ्याएसम्म, त्यतिखेर त मलाई खासै ब्यालेन्स नै हुन्थेन, ब्यालेन्स भएसम्म चाहिँ फोन लागेसम्म चाहिँ म त्यो दोहोरीहरूमा चाहिँ छुटाउँदिनँ थिएँ।
ओके, अब तपाईँको जीवनको एउटा विगतका कुराहरूलाई पनि हामीले कोट्यायौँ। जस्तो मैले अलिक सोध्न चाहेको कुरा, तपाईँको अलिक प्रश्न पनि बढी आउँदो रहेछ कमेन्टतिर पनि होइन। हुन त खिमाजी र म लगभग एक वर्षले जेठो कान्छो रहेछौँ, एक वर्ष पनि होइन, केही महिनाले होइन। खिमाजी भन्दा म थोरै एक दुई महिनाले मात्र जेठो होला, नत्र खिमाजी एउटा सङ्घर्षशीलताको हिसाबले पनि चर्चित हुनुहुन्छ, आज विश्वले चिनिराखेको गायिका हुनाले पनि एउटा प्रश्न गरिहालेँ होइन, तपाईँले अहिलेसम्म विवाहको त्यो एउटा क्षणलाई पार गर्नु भएको छ कि या छैन? यो मलाई थाहा नभएको तरिकाले सोधेँ, तर आम दर्शकलाई कतिपयलाई त थाहा छ तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ भनेर। तैपनि मैले तपाईँलाई प्रश्न गरेँ, के छ, विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहित। हजुर।
किन यति लामो समय कुर्नुभयो? अब त 23-24 वर्षको उमेर त कट्यो होइन, छोरी मान्छे भनेको 20 वर्ष भन्छन् क्यारे।
त्यो त भन्छन्, तर अब यो क्षेत्रमा लागेपछि है अब सङ्घर्ष गर्दै गयो। अब त्यो बारेमा बिहे नै बिर्सेको भन्ने कुरा होइन, अब त्यो अब खै
बिहे नै बिर्सिनु भयो क्या यो क्षेत्रमा लागेपछि, कि बेहुलै बिर्सिनु भयो?
त्यो के भनौँ, अब त्यो नजुरेको होला भनौँ न। अब
बोयफ्रेन्डहरू कोही हुनुहुन्छ जो स्पेसल तपाईँले त्यसलाई सम्झिन सक्नुहुन्छ?
यो केही नभनौँ होला यसको बारेमा चाहिँ।
बोयफ्रेन्डहरू नभए नि बोयफ्रेन्ड त होला नि।
उहाँहरू चाहिँ हुनुहुन्छ, बोयफ्रेन्डहरू चाहिँ
बोयफ्रेन्ड, ए बोयफ्रेन्डहरू चाहिँ हुनुहुन्छ? बोयफ्रेन्ड हुनुहुन्न?
हुनुहुन्न, एकदम स्पेसल बोयफ्रेन्ड चाहिँ हुनुहुन्न, तर चाहिँ अब तपाईँ जस्तो अब तपाईँ पनि बोयफ्रेन्डमै पर्नुभयो नि त, के त साथी के मतलब त्यस्तो चाहिँ अब हुनुहुन्छ नि, धेरै हुनुहुन्छ।
भनेको स्पेसल अहिलेसम्म कोही तपाईँको जीवनको विशेष व्यक्ति हुनुहुन्न?
त्यो बारेमा भए पनि नभए पनि त्यो नभनौँ होला।
कोही विशेष स्पेसल हुनुहुन्छ भने खिमालाई अब यति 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 सोचिदिनुहोस्, अब बिचमा राख्नुहोस् होइन, अब उहाँले खुलाउन चाहनुभएको छ।
एकदम हुन नि सक्छ, नहुन नि सक्छ होइन, यो चाहिँ
कतिपयले चाहिँ विवाह गरेर पनि विवाह भएको छैन भन्नुहुन्छ नि, त्यो खिमाको परिपाटीभित्र त छैन नि।
नै छैन। त्यो मलाई एकदमै त्यो मलाई पनि मन पर्दैन। त्यो मैले बिहे गरेको भए होइन, म एकदम अलरेडी म
भनेको तपाईँको यो भ्यालेन्टाइन डे पछि चाहिँ प्रेम बस्यो, यो बिचमा छ तपाईँको प्रेम, हुन नि सक्ने नहुन नि सक्ने।
हजुर हुन पनि सक्ने नहुन पनि सक्ने।
यो भन्दा फेरि उहाँ रिसाउनु होला।
होइन होइन, रिसाउनु हुन्न, को भयो रिसाउँछ तपाईँले।
अब खिमाजी उता युकेमा पनि त बस्नुभयो नि, युकेमा बसिरहँदा धेरै चर्चित कलाकारहरू पनि बिचमा गइराख्नु भएको थियो, जस्तो राजेश पाल राई दाईहरूसँग पनि तपाईँले सायद स्टेज सेयर गर्नुभयो कि जस्तो लागेको छ है?
दाजुसँग चाहिँ टाइम मिलेन,
फुलन्देका आमासँग
नै उहाँसँग नि मिलेन, किनकि उहाँहरू म फुलन्देकामा चाहिँ म जाँदा फर्किसक्नु भएको थियो। राजेश पाल राई दाईको प्रोग्राममा चाहिँ कुरा भइरहेको थियो, तर मेरो अर्कै ठाउँ फिक्स भइसकेको थियो प्रोग्राम, त्यही भएर चाहिँ त्यो मौका जुरेन मलाई भन्नुपर्छ होइन। तर युकेमा चाहिँ धेरै प्रसाद दाजुसँग, अनि त्यसपछि हजुर, अनि त्यसपछि बिरु लामा दाजुसँग, अनि मनसुदन दाजु नै हुनुहुन्छ उहाँहरूसँग, अनि त्यसपछि भीम पौडेल अनि सिर्जु अधिकारी दिदी उहाँहरूसँग चाहिँ एकदम स्टेज सेयर गर्ने एकदम मौका।
प्रसाद कप्तान।
अनि त्यसपछि अझै हुनुहुन्थ्यो पछाडि फेरि म यता नेपाल आउने आउने बेलामा चाहिँ प्रकाश कोके गुरुङ दाजु, अनि त्यसपछि विष्णुमाया गुरुङ दिदी, अनि त्यसपछि सन्ध्या उडा जानुभएको थियो, उहाँहरूसँग एकदम स्टेज सेयरहरू गर्ने मौका मिल्यो जे होस् युकेमा।
युके भनेको एउटा कलाकारहरूको लागि चाहिँ उद्गम भूमि नै भइसक्यो होइन, गयो त्यहाँ गइसकेपछि कोही न कोही कलाकार सफल भएर आएका छन्।
हजुर एकदमै धेरै उहाँ एकदम कति साथ सपोर्ट के उहाँ बस्ने नेपाली बुवा आमा दाजुभाइहरूको एकदम उहाँलाई त एकदमै के भन्नु धन्यवाद दिने शब्दै छैन क्या उहाँहरूलाई।
त्यहाँ गइसकेका धेरै कलाकारहरूले जग्गा किने घर किने भन्ने गर्छन् होइन, तपाईँ त त्यसै पनि 5-6 महिना बस्नुभयो, केही छ त्यो सम्पत्तिहरू जोड्नुभयो?
अब के भन्नु,
छ भने भन्नुहोस्, नत्र नै।
सोचमा चाहिँ अब सोचमा।
ओके, सोचमा हुनुहुन्छ। ओके, भनेपछि खिमाजी सबै चिजबाट सम्पन्न भइसक्नुभयो, अब एउटा चिजमा मात्र बाँकी रहनुभयो, त्यो पनि अब तपाईँको लागि त सहज होला बिस्तारै होइन।
हजुर हजुर।
त्यो दुलाहा भेट्नु भएको छैन भन्नुभएको छ, लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकहरू, कोही खिमाजी राम्रै लाग्छ होइन भन्न पायो, भ्याकेन्सी खुलाइदिउँ।
तपाईँले
ओके, कोही राम्रो महिलाको होइन सफल महिलाको खोजी हुनुहुन्छ भने खिमाजी खाली हुनुहुन्छ।
तपाईँले के
ठिक छ नि, कतिपय कुराहरू रमाइलो पनि होस्। खिमाजी लजाउनुहुन्छ, त्यहाँमाथि अझै लजाउने के कुरा चाहिँ बढी छुनुपर्छ भन्ने कुरा यहाँ जोडियो नि त होइन।
होला होला तपाईँ एकदम
कसैले के ल्याइदिनु भयो नेपाल आइसकेपछि कृष्ण दाईहरूलाई, इन्द्रेणी टिमलाई चाहिँ?
अब कसैले के भन्नु होला, त्यस्तो स्पेसल त्यस्तो केही पनि थिएन, सबैजनालाई मैले गर्लफ्रेन्ड चाहिँ ल्याइदिएको थिएँ, गलबन्दी।
गलबन्दी त्यहाँ बसेर पनि गलबन्दी चाहिँ खोजी खोजी ल्याइदिनु भयो।
हजुर।
त्यहाँ पाउँदो रहेछ नेपाली गलबन्दी?
नेपाली गलबन्दी भन्दा नि त्यो स्कटिस गलबन्दी हो, त्यो हुँदो रहेछ, के भन्छ त्यो राम्रो खालको जे होस् मैले उहाँ सब सम्पूर्णलाई त्यही ल्याइदिएँ। पाउँछ नि, हरेक चिजहरू पाउँछ नि युकेमा, झन् युकेमा।
यो गलबन्दीले बहिना आजै टुङ्गो लगाइदियो, माया छ कि छैन भन्थ्यो होइन, त्यो खासमा मायालुलाई दिने चिज हो नि त गलबन्दी त होइन?
हजुर। त्यस्तो त मान्छेले जस्तो रूपमा सोच्यो त्यही हुन्छ होला जस्तो लाग्छ कि। मैले त उहाँहरू दाजुहरू सम्पूर्णलाई एकदमै सम्मान गरेर ल्याइदिएको, त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने त्यस्तो होइन।
होइन, मैले भनेको चाहिँ कुनै बोयफ्रेन्डको लागि चाहिँ गलबन्दी ल्याउने सोचमा हुँदै गर्दा यो धेरै के अरे गलबन्दी किन्नु परेको परिस्थिति त बनेन नि।
नै त्यस्तो होइन।
ओके ल ठिक छ। अब अन्तिम अन्तिममा पनि छौँ, पढाइलाई कहाँ पुऱ्याउनु भयो?
पढाइलाई चाहिँ ब्याचलरमा हो है, तर कस्तो संजोगकै के के भएको छ।
पढ्न पाउनु भएन अब 4 महिना युकेमा।
इक्जाम दिने बेला ठ्याक्कै भिजा लगाइदिइहाल्यो है, अनि अब यता गर्ने कि उता जाने दोधारमा भयो। अब फेरि भिजा लगाइसकेपछि भनेर उता गएँ, अनि त्यसपछि ग्याप भयो एक वर्ष।
अब तपाईँलाई दर्शकले रेगुलर इन्द्रेणीमा देख्न पाउँछन् कि बिचमा कहीँ कतै यस्तो कार्यक्रमहरू छ?
कोरोना भाइरसले गर्दा कार्यक्रमहरू त्यस्तो छैन होइन। म एकदमै भए पनि म कार्यक्रममा गएर आएर पनि निरन्तरता इन्द्रेणीमै, म इन्द्रेणीमै हुन्छु निरन्तरता।
अब यस्तो ग्याप देख्न पाउँदैनन् दर्शकले।
हजुर, पाउनुहुन्न।
फेरि युके गएर चाहिँ अनि यस्तै अवस्थामा आउनुभयो भने त पक्कै गाली गर्नुहुन्छ तपाईँलाई।
हो एकदमै
अब त कृष्ण दाइले गाली गर्नुहुन्छ होला।
गर्नुहुन्न होला भन्दा नि
होइन, अब 4 महिना ग्याप भयो भने त गाली गरेन नि त, 1 वर्षै खिमा आएन अनि।
अब त्यो अब यस्तो हुँदैन होला सायद, अब भनौँ हेरौँ कस्तो हुन्छ।
अन्तिममा तपाईँले गाउनुभएको या तपाईँलाई मनपर्ने जस्तो छ जसको गीत भए पनि गाउँदा हुन्छ, आफ्नै भए झन् राम्रो।
मलाई एकदमै धेरै मैले तिजको गीत चाहिँ मैले दुईवटा गरेँ दिलीप दाजुकै लय शब्दमा होइन, योभन्दा 2 वर्ष अगाडि। अनि त्यसपछि अहिलेको सालमा गरेको तिजको गीत चाहिँ मलाई एकदमै धेरै मनपर्छ, किनकि एकदमै के अरे सिरैमा लाउने शिरफुला मेरो बाबाले किनेको,
त्यो चलेको गीत पनि भयो होइन,
निधारमा लाउने टिका मेरो आमाले किनेको भनेर एकदमै त्यो मन छुने शब्द धेरैले माया गरिदिनु भएको थियो। त्यो गीत चाहिँ मलाई धेरै अझ गीतहरू गरे मध्ये सबै राम्रो छन्, अझ त्यो चाहिँ एकदमै हजुर एकदमै मनपर्छ।
सम्झना योग्य गीत।
म त्यही गीत गाउनु।
ओके, गाइदिनुहोस्।
अब यो माहौल चाहिँ छैन होइन, तिजको गीत गायो भन्लान्, तैपनि हो त्यो पनि हो र मलाई एकदमै मनपर्ने गीत भएर गाएको हो, अनर्थ नसोच्नु होला भन्न चाहन्छु।
तर तपाईँको अन्तर्वार्ता तिजमा पनि हेर्न सक्छ नि, त्यही भएर अन्तिममा गाउन लाग्यो मैले तिजको गीत।
सिरैमा लाउने शिरफुल मेरो, सिरैमा लाउने शिरफुल मेरो, बाबाले किनेको बरै, बाबाले किनेको, बाबाले किनेको बरै, बाबाले किनेको। हङकङको सारी लरक्कै पारी, हङकङको सारी लरक्कै पारी, ढल्किँदै हिँडेको बरै, ढल्किँदै हिँडेको। बजाइदेऊ मादल गाउँदै गीत, साडीमा नाच्छु लडिने हो कि त। बजाइदेऊ मादल गाउँदै गीत, साडीमा नाच्छु लडिने हो कि त, साडीमा नाच्छु लडिने हो कि त। त्यसपछि एउटा पनि छ, हो मेरी हिउँपाले झाटो पिसौली, मेरी हिउँपाले पानी भरौली, मेरी हिउँपाले सासूलाई पाउमा धोगौली, मेरी हिउँपाले सासूलाई पाउमा धोगौली।
Okay, तपाईँको चाहिँ अन्तिममा इन्द्रेणीमा चाहिँ कोसँग अलि बढी जोडी मिल्छ?
Thank you. जोडी मिल्छ दोहोरी गाउनुमा त्यस्तो भन्ने छैन, सबैसँग नै गाइ।
दोहोरीमा। तैपनि यो बेस्ट भनेर आउँछ नि कमेन्टमा, अलि बढी हेरेको कोसँगको दोहोरी?
अलि बढी हेरेको चाहिँ भीम पौडेल दाजुसँगको होला, अनि राजु परियार दाईसँग, अनि त्यसपछि मिन केसी दाजुहरूसँग, अनि त्यसपछि अनि रबिन लामिछाने दाजुहरू हुनुहुन्छ सबैजना।
धेरैसँग तपाईँले एकदमै मजाले दोहोरी खेल्नु भएको छ है।
हजुर
नेपालका टप टप कलाकारहरूसँग दोहोरी खेल्ने एक गायिका तपाईँ पनि हुनुहुन्छ होइन।
धेरैले आग्रह गरे अनुरूप आज हामीले यहाँ प्रस्तुत गरेका छौँ। दर्शकहरूले सायद केही त्यस्ता प्रश्नहरू मैले सोध्न छुटेका रहेछ र यो चाहिँ कमलले छुटायो भन्ने कुनै प्रश्नहरू भएछ भने सायद कमेन्टमा पनि आउँछ। तपाईँको नयाँ गीत आएको छ, त्यसको थोरै प्रचार पनि गरौँ होइन। गीत किनभने एकदमै राम्रो छ, तपाईँले अघि भनिसक्नुभयो 2 वर्ष अगाडि रेकर्ड भएको गीत पुनः रि-रेकर्ड गरेर तपाईँले बजारमा ल्याउनु भएको छ। यो गीत हेरिदिनका लागि आग्रह गर्नुपर्दा हामी अन्तिममा त तल यो भिडियोको अन्तिम कमेन्ट बक्समा पनि तपाईँको गीत राखेका हुन्छौँ, तैपनि तपाईँको केही भन्नुपर्ने छ?
मेरो यो बस्यो माया हुन कि नहुन गीतलाई चाहिँ अहिलेसम्म चाहिँ माया गरिदिनु भएको छ। अझै पनि हजुरहरूको एकदमै साथ सपोर्टको खाँचो छ। त्यसैले चाहिँ मेरो यो बस्यो माया गीत हेर्नको लागि चाहिँ खिमा रोका मगर युट्युब च्यानलमा जानुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र लाइक अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र गीत हेर्नुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र मन परेमा चाहिँ लाइक कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
ओके, हुन्छ, अल the best. तपाईँको यो पहिलो युट्युब च्यानलमा चाहिँ पहिलो गीत बनेर आएको छ होइन, सायद यो पहिलो होला लोकदोहोरी गीतमा, अगाडि तिजको गीतहरू आयो होलान् र यो पहिलो गीतले अझै सफलता पाओस् तपाईँको लागि, यही शुभकामना छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ लालीगुराँस.com परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पछि हामीले समय मिलेकै थिएन, हामीले यसरी कुराकानी गरेर गर्ने भनिराख्नु भएको थियो दाजुले, अनि त्यसपछि यो समय मिलेको थिएन, तर आज समय मिल्यो र एकदमै दाजुसँग कुराकानी गर्ने एउटा अवसर मिल्यो। मलाई धेरै खासै बोल्न आउँदैन र जति जाने
बोल्नुभयो त्यो राम्रो बोल्नुभयो। यो बोल्न जान्दिनँ गाउन जान्दिनँ भन्ने कलाकार अनि बोल्न जान्ने व्यक्तिहरूको भनाइ हो होइन, त्यो तपाईँले नै लिनुभएको पोइन्ट।
होइन, जति होइन त्यो सबैले बुझ्नुहुन्छ। म धेरै बोल्न चाहिँ बोल्छु होइन, तर मिलाएर बोल्न आउँदैन क्या अरू जस्तो, त्यो चाहिँ हो।
तर रमाइलो हुनुहुन्छ नि त मजाको, मगरको छोरी हो नि त तपाईँ होइन?
मगरको छोरी हो म, इज्जतमा नि भन्थेँ कि होइन, मगरको छोरी हो, धेरै बोल्न जान्दिनँ, बोलिहाले पनि अघि बोल्ने पछि बोल्छु, पछि बोल्ने अघि बोल्छु, जे जस्तो बोले पनि एकदम मिलाएर सुनिदिनु होला भन्थेँ। अनि सबैजना हाँस्नुहुन्थ्यो कि स्टेजमा नि। अनि त्यसपछि त्यस्तै हो, मैले भने जस्तै जानी नजानी बोलेको छु। हजुरहरूलाई कस्तो लाग्यो एकदमै सल्लाह सुझाव दिनुहोला। अझै म अगाडि साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि कसरी अगाडि बढ्दा राम्रो हुन्छ होइन, हजुरहरूको सल्लाह सुझावको एकदमै खाँचो छ भन्दै हजुरहरूलाई एकदमै यो कार्यक्रम हेरेर साथ सहयोग अनि त्यसपछि सेयर गरेर अनि लालीगुराँस.कमलाई पनि सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
हस् हस्, धन्यवाद।
अनि विशेष चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।